सबैलाई नमस्कार। Prajwal Parakhi official YouTube channel साथै आरजे प्रज्वल पारखी फेसबुक एकाउन्ट हेरेर बसिराख्नुभएका सबै साथीहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
साथीहरू, भिडियो निकै रमाइलो बनेको छ। आज मैले अरू भिडियोभन्दा आज पृथक भिडियो बनाउने कोसिस गरेको छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। साथै Prajwal Parakhi official YouTube channel subscribe गर्न नबिर्सनु होला। अब जाम भिडियो के हुन्छ हेरौँ है त।
म अहिले म आफ्नै स्याउ बगैँचामा छु। धेरै दिन पछाडि आफ्नै स्याउ बगैँचामा आएको छु। सम्भवतः म त्यो कलमी गरेदेखि म चाहिँ आफ्नो स्याउ बगैँचामा आउन पाएको थिइनँ। आज चाहिँ स्याउ टिप्ने बेला भयो अनि के कसो भएको रहेछ भनेर म आज चाहिँ आफ्नो स्याउ बगैँचामा आएको थिएँ। स्याउ चाहिँ फलेको रहेछ, कलमी गरेको भए पनि ठिक ठिकै फलेको रहेछ है। अब स्याउ उत्पादन चाहिँ हुन्छ, वर्षेनी धेरै स्याउहरू हाम्रो उत्पादन हुन्छ, तर यसको बजार चाहिँ उचित चाहिँ बजार व्यवस्थापन छैन क्या। त्यो भएर स्याउ उत्पादन गरेर मात्रै काम छैन, यो चाहिँ उत्पादन गर्ने तर खेर जाने काम हुन्छ। हेर्नुहोस्, यसरी यो फलेको छ होइन, तर काम छैन के, फलेर के गर्ने, बजार व्यवस्थापन छैन यसको होइन। सो त्यसैले जो जति हाम्रो स्याउ उत्पादन गर्ने कृषक दाजुभाइ हुनुहुन्छ उहाँहरूको सबैको पीडा यही हो कि स्याउ उत्पादन हुने तर चाहिँ यसको चाहिँ उचित बजार व्यवस्थापन चाहिँ नहुने हुन्छ। यो यसरी फलेको छ तर पनि यसको सही बजार व्यवस्थापन छैन। हाम्रो सबै स्याउ चाहिँ रातो स्याउ नै छ के, गोल्डन स्याउ केही मात्रामा थियो, गोल्डन स्याउ अहिले चाहिँ फलेको छैन। गोल्डन स्याउको दानाहरू झन् अझ धेरै ठुलो हुन्थ्यो, तर अहिले हामीसँग सबै रोयल स्याउ नै छ, रातो स्याउ छ। अहिले रातो स्याउ बढी फलेको पनि छ, कलमी गरेर अहिले चाहिँ त्यति नफले पनि जस ठिकै ठिकै चाहिँ रहेछ है। यस्तो छ, के गर्ने, बजार व्यवस्थापन छैन है, उत्पादन भएर के गर्ने, यसको चाहिँ सही ठाउँमा सदुपयोग, सही ठाउँमा यसको बजार व्यवस्थापन हुन सकिरहेको छैन। सो अब सबै साथीहरूलाई अब स्याउ पठाउन हुन्थ्यो, खुवाउन हुन्थ्यो, स्याउ यत्रो फलेको छ होइन, तर पनि अब पठाउने चाहिँ माध्यम छैन क्या है। मैले यो बगैँचा मात्रै देखाएँ, तर अरू बगैँचा अझै मैले देखाएको छैन। हाम्रो यो बगैँचाको भिडियो अरू स्याउको हाम्रो बगैँचा भएको ठाउँतिर मैले देखाएको छैन साथीहरू। यस्तै छ। सबैलाई मिठो माया, मिठो सम्झना। स्याउ उत्पादन भएर मात्रै काम छैन, यसको उचित बजार व्यवस्थापन हुनुपर्छ जस्तो लाग्दछ। सो आज म धेरै दिनपछि आफ्नै यो बगैँचामा आएर के कति के भएको रहेछ भन्ने एउटा हेर्ने वातावरण चाहिँ जुराम भनेर म आएको। स्याउ चाहिँ यस्तो यस्तो भएको रहेछ, सबै रुखहरू हेरेँ, सरदर ठिक ठिकै फलेको छ। लगभग हेर्दाखेरि हुन्छ होला स्याउ, अब कलमी गरेको भए पनि अझै राम्रै फलेको रहेछ। अब बजार चाहिँ व्यवस्थापन छैन साथीहरू, के गर्नु, स्याउ फलेर मात्रै के गर्ने है। अब म कहाँ छु भन्ने कुराहरू हजुरहरूलाई म आज देखाउन गइरहेको छु। म आफ्नै आज स्याउ बगैँचामा छु, आफ्नै स्याउ बगैँचामा लामो समय पछाडि यो स्याउ बगैँचामा आएको छु। अब हेरौँ यो स्याउ चाहिँ अब मैले करिबन मैले आफै रोपेको बोटाहरू हो। यो चाहिँ मैले सम्भवतः योभन्दा 6-7 वर्ष अगाडि मैले चाहिँ रोपेको। अब बोटाहरू प्रत्येक बोटाहरूमा के कति फलेको छ म चाहिँ देखाउँदै हेर्दै जान्छु है साथीहरू। यो अब है त यहाँ के कति फलेको छ सबै रुखहरू म देखाउँछु। अब यो रुख पनि अलिअलि फलेकै रहेछ, यो पनि फलेको छ। अब अहिले चाहिँ कलमी गरेको यहाँ मजाले चाहिँ यहाँ फलेको रहेछ है त। यता यो पनि गजब गरी फलेको रहेछ, यो चाहिँ यहाँ पनि फलेको रहेछ, यता पनि गजब गरी फलेको रहेछ जस्तो छ, यता पनि फलेकै रहेछ, यहाँ पनि गजब गरी फलेको छ, यो पनि गजब गरी फलेको छ है। यता पनि सबै फलेको रहेछ है, यहाँ पनि राम्रोसँग फलेको रहेछ। खै एक दाना टिपेर खाइदिउँ कस्तो रहेछ, ठुलै दाना टिपेर खाऊँ, धेरै पछि एउटा टिपेरै खाइदिउँ कस्तो रहेछ।
रस चाहिँ निकै भरिएको रहेछ, अझै चाहिँ राम्रोसँग पाकेको छैन होला जस्तो छ यो भित्र। स्वाद चाहिँ छ तर पाक्न चाहिँ पाकेको छैन। यो पनि यसरी फलेको छ मजाले है। यी सबै मैले रोपेका बोटाहरू हुन्। मैले करिबन योभन्दा 6-7 वर्ष अगाडि मैले आफै रोपेका बोटाहरू हुन् होइन। यो अहिले चाहिँ यसरी फलेको रहेछ। स्वादिलो पनि निकै राम्रो रहेको छ। यो सबैभन्दा यो रोयल स्याउ लास्ट रातो गरेर फलाएर रहेछ। यो चाहिँ धेरै फलाएर रहेछ कि यो स्याउ, यो चाहिँ धेरै फलाएर रहेछ। हेर्दै चाख लाग्ने यो। यो यसरी फलेको छ है साथीहरू। यो पनि सबै यहाँ हाम्रो रातो स्याउ नै रहेको छ क्या सबै। गोल्डन स्याउ सम्भवतः अहिले फलेको छैन जस्तो छ है। गोल्डन स्याउ यो हो, यो चाहिँ अहिले फलेकै रहन्छ। गोल्डन स्याउ अहिले कलम गरेर हो क्या, फलेकै छैन। अरू सबै यसरी फलेको छ कि यो यसरी फलेको छ साथीहरू। अब यतिका स्याउहरू फल्छ अहिले त अब कलम गरेर धेरै फलेको छैन होइन, तर पनि बजार व्यवस्था भने छैन क्या। यसरी दुःख गरेर स्याउ फलाइन्छ, हेर्नु त यो यसरी फलेको छ यो, तर बजार व्यवस्थापन छैन होइन। जति उत्पादन गरे नि यो चाहिँ खेर जाने काम हुन्छ है। यस्तो छ क्या स्याउहरू, यति उत्पादन हुन्छ वर्षेनी, तर पनि यो चाहिँ कामै हुन्न कि यो। हेरौँ न यो स्याउ हेर्दै नै निकै चाख लाग्ने स्याउ छ क्या। अब यस्तो छ क्या स्याउको यहाँ चाहिँ फलेको है, तर सबै रुखहरू अहिले अब कलमी गरेको भएर पनि त्यति फलेको रहेनछ होइन, तर पनि ठिकै छ तुलनामा हिसाबमा पनि यसरी फलेको छ। तर पनि अब स्याउ उत्पादन गरेर मात्रै छैन कि यहाँ चाहिँ बजारै छैन। स्याउहरू अहिले धेरै फलेको त छैन, तर पनि बजार चाहिँ छैन कि बजार भइदिएको भए अझै राम्रो हुन्थ्यो। अब यो उत्पादन मात्रै छ, बजार चाहिँ छैन साथीहरू। सो अब बाटोको एक्सेस राम्रो भइदिएको भए धेरै साथीहरूलाई अब स्याउ पठाउन पनि सकिन्थ्यो। अब बाटोको एक्सेस पनि राम्रो छैन क्या, बाटो राम्रो भइदियो भए साथीभाइ आफन्तहरूलाई पनि पठाउन सकिन्थ्यो है। अब यस्तो इच्छा भएर पनि इच्छा मार्नुपर्ने जस्तो अवस्था छ क्या है साथीहरू, के गर्ने है, गाह्रो छ।
यो वर्ष लगभग लगभग अब स्याउ पाक्ने समय भएपछि आफ्नो बगैँचामा के कति स्याउ पाकेको रहेछ, के कति स्याउ फलेको रहेछ भनेर म चाहिँ आफ्नो बगैँचामा आज आएको थिएँ। स्याउ चाहिँ यो वर्ष कलमी गरे नि राम्रै फलेको रहेछ है। अब फल्न चाहिँ फलेको छ, यहाँ चाहिँ उचित चाहिँ बजार व्यवस्थापन छैन क्या। अब यो चाहिँ उत्पादन भयो, यसलाई चाहिँ कहाँ लिने के गर्ने भन्ने कुराहरू छैन कि यहाँ। सो स्याउ उत्पादन भएको छ, यसको उचित बजार व्यवस्थापन छैन साथीहरू। अब के गर्ने है, अब साथीहरूलाई सम्झिन मन लाग्छ, साथीहरूलाई स्याउ चाहिँ दिन पठाउन मन लाग्छ, तर अब बाटोको एक्सेस यस्तै हुन्छ होइन। सो उत्पादन भएर मात्रै काम छैन, यसको उचित बजार व्यवस्थापन हुन जरुरी छ जस्तो लाग्दछ साथीहरू। के गर्नु, टन्न स्याउ फलेको छ। यी स्याउहरू सबै मैले रोपेको स्याउ हो क्या, मैले र बुवाले रोपेको स्याउ हो। हामीले यहाँभन्दा करिबन 6-7 वर्ष अगाडि नै बुवा र मैले हामीले करिबन 100 बोटा जति लगाएको थियौँ यो बगैँचामा। केही चाहिँ फलेको छ, केही चाहिँ सुकिसकेको छ। यदि यसको उचित बजार व्यवस्थापन हुने हो भने आम्दानीको स्रोत हुन्छ होला जस्तो लाग्छ, हुन सक्छ। सो यसको सरकारले पनि अब कृषकले कति स्याउ उत्पादन गरेको छ, घरमै आएर त्यसको चाहिँ सङ्कलन, उचित सङ्कलन र यसको बजार व्यवस्थापन गरिदिनुपर्छ जस्तो लाग्दछ मलाई।
साथीहरू, मैले भिडियो प्रस्तुत गरेँ, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनु होला। अब आउँदा दिनहरूमा कस्तो किसिमको भिडियोहरू बनाउँदा अझै राम्रो होला, सुझाव सल्लाह दिनुहोला। जहाँ जाँदै फेरि पनि Prajwal Parakhi official YouTube channel subscribe गर्नुहोला, साथै RJ Prajwal Parakhi official Facebook account पनि जोडिनु होला। अब बाँकी भने हामी अर्को भिडियोमा भेट्नेछौँ। यतिसम्म साथ दिनुभयो सबै सबैलाई धन्यवाद। मिठो माया सम्झना व्यक्त गर्न चाहन्छु। Bye, take care, see you, bye bye.